साथीहरू, तपाईहरु पनि एउटा क्रिएटर हुनुहुन्छ, जस्तै कि टिकटक क्रिएटर, युट्युब क्रिएटर, यो क्रिएटर हुनुहुन्छ र तपाईहरु टिकटक भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईलाई थाहा छ मोनिटाइजेसन टिकटक हुनका लागि 1 मिलियन लाइक हुनु पर्यो। त्यस्तै हेर्नुहुन्छ भने तपाई युट्युबमा 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम पुरा गर्नुपर्छ, त्यसपछि तपाईको मोनिटाइजेसन हुन्छ। तर तपाईहरुको बिचमा यस्तो एप्लिकेसन छ जुन कि पहिला 5000 फलोवर्स 60 घण्टा वाच टाइम पुगाउनु पर्थ्यो, त्यसपछि मात्र मोनिटाइजेसन हुन्छ। तर 2025 को नयाँ अपडेटले फेसबुकमा 0 सब्स्क्राइबर नो वाच टाइम भए पनि तपाईले आफ्नो फेसबुक एकाउन्टलाई मोनिटाइजेसन गर्न सक्नुहुन्छ। तर त्योमा टर्म्स एन्ड कन्डिसन छ। त्यो टर्म्स एन्ड कन्डिसन तपाईहरु बुझ्नुभयो, त्यसपछि तपाईहरु आफ्नो फेसबुक एकाउन्टलाई मोनिटाइजेसन गर्न सक्नुहुन्छ। तर टर्म्स एन्ड कन्डिसन हामीले के हो तपाईले त्यसको बारेमा भिडियोको अन्तमा भन्नेछु। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला र फेसबुकलाई कसरी हामीले मोनिटाइजेसन गर्ने म्याटरमा लिएर जाने तपाईलाई मैले भन्नेछु। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल तपाई फर्स्ट टाइम भिजिट गर्नु प्लिज युट्युब च्यानल सब्स्क्राइब गर्न बेल आइकनलाई प्रेस गरिदिनु होला। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरुलाई लिएर जान्छु फेसबुक प्लेटफर्ममा र तपाईहरुलाई फेसबुकमा हेराउन जान्छु। तपाईले जुन पहिला फेसबुकले मागिरहेको थियो 5000 फलोवर्स र 60 घण्टा वाच टाइम पुगाउनु पर्छ, त्यसपछि तपाईको मोनिटाइजेसन भइरहेको हुन्थ्यो। तर अब तपाईले त्यो नियम हटाएर फेसबुकले अर्को नियम लगाएको छ। तपाईमा छैन भने तर पनि तपाईको प्लेटफर्म, तपाईको फेसबुक एकाउन्ट मोनिटाइजेसन हुन्छ। तर टर्म्स एन्ड कन्डिसन, तपाईले कुन तरिकाले भिडियो पोस्ट गर्नुपर्छ, कस्तो भिडियो पोस्ट गर्नुपर्छ, भिडियोको अन्तमा भन्नेछु। सो तपाईले भिडियोलाई अन्तसम्म हेर्नुहोला है। तपाईहरु मोनिटाइजेसन गर्नु पर्यो भने सबभन्दा पहिला आफ्नो फेसबुक एउटा प्रोफेसनल मोडमा लाग्नुपर्छ, जुन कि मैले फेसबुक प्रोफेसनल मोडमा लगिसकेको छु। यदि तपाईलाई फेसबुक एकाउन्ट प्रोफेसनल मोडमा लग्न हुँदैन भने मैले भिडियो बनाइसकेको छु र यो भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क होला, कसरी फेसबुक एकाउन्टलाई प्रोफेसनल मोडमा लग्नुपर्छ, कुन तरिकाले, सम्पूर्ण तरिका मैले सिकाएको छु, त्यो भिडियो हेरिहाल्नु होला। सो साथीहरू, मैले जस्तै कि फेसबुक एकाउन्टलाई प्रोफेसनल मोडमा लगिसकेको छु र तपाईँ हेर्नुहुन्छ भने पहिलाको कन्डिसन अनुसार चाहिँ मेरो हैन फेसबुकमा 5000 फलोवर्स पनि पुगेको छैन हैन, तर त्यो पुरानो अपडेट भइहाल्यो। अहिले 2025 को अपडेट अनुसार चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्टलाई मोनिटाइजेसन गर्न सक्नुहुन्छ। सो त्यसको लागि साथीहरू तपाईहरू के गर्नुहोला, सिम्पली प्रोफेसनल मोडलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरू यहाँ होममा क्लिक गर्नुहुन्छ भने यस्तो खालको इन्टरफेस आउँछ र यहाँ हेर्न सक्नुहुन्छ मेरो नेक्स्ट स्टेप अब के छ, earning, your earning from Facebook star expire. अब हेर्न सक्नुहुन्छ भने साथीहरू मैले हैन आफ्नो फेसबुक एकाउन्टमा ब्याङ्क एकाउन्ट एड गरिआएको थिएन, त्यसको कारणले गर्दा मेरो एउटा स्टार आएको थियो, त्यो एक्सपायर भइसकेको छ, त्यो भनिरहेको छ। सो जस्तै कि यहाँ हेर्दै हुन्छ तपाईँहरूको यस्तो खालको इन्टरफेस हुन्छ र तपाईँहरू यहाँ यस्तो यहाँ हेर्दै हुन्छ मोनिटाइजेसनमा, यदि तपाईँले मोनिटाइजेसन गर्नुपर्छ भने तपाईँहरू मोनिटाइजेसनमा जानु पर्यो है। बुझ्नुभयो साथीहरू, मैले मोनिटाइजेसनको अप्सनमा क्लिक गरेँ। अब क्लिक गरिसकेपछि साथीहरू यहाँ मोनिटाइजेसन स्टारमा तपाईँहरूले मैले जुन भने एउटा स्टार आएको थियो मेरोमा, त्यो स्टार एक्सपायर भइहाल्छ। यहाँ हेर्दैछ $0.2 have expired to July 15, मेरो एक्सपायर भइहाल्छ किनकि मैले ब्याङ्क एकाउन्ट एड गरेको छुइनँ। र ब्याङ्क एकाउन्ट एड कसरी गर्ने त्यो फेसबुकमा, त्यो म अर्को भिडियोमा सिकाउने छु। सो तपाईँले भिडियो त्यो पनि हेरिदिनु होला है। सो साथीहरू मेरो युट्युब च्यानलमा आउनु भएको छ, प्लिज युट्युब च्यानल सब्सक्राइब गर्नु होला, बेल आइकन प्रेस गरिदिनु होला। सो यहाँ हेर्न सक्नुहुन्छ, यदि अब मैले ब्याङ्क एकाउन्ट एड गर्नु पर्यो भने यहाँ यसलाई कन्टिन्यू गर्नुपर्छ, तर यहाँ हेर्दै हुन्छ not yet eligible, मेरो यो अहिले लक छ। बुझ्नुभयो साथीहरू, यदि तपाईँले भिडियो बनाउँदै हुनुहुन्छ हैन, त्यस्तै तपाईँले फेसबुकमा पनि आफ्नो भिडियो क्रिएट गरेर अपलोड गर्दै हुनुहुन्छ भने तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ एड अन रिल्समा तपाईँहरू क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले के गर्दैछ, यो एड एन्ड रिल्समा तपाईँहरू I am इन्ट्रेस्टेडमा क्लिक गरेर तपाईँहरू सबमिट गरिदिनु होला। अब सबमिट किन गर्यो भने साथीहरू, अब तपाईँको फेसबुकमा तपाईँको भिडियो जुन हुन्छ हैन, एड थ्रुबाट तपाईँ अर्निङ गर्न सक्नुहुन्छ। बुझ्नुभयो? त्यसैले तपाईँले I am interested हो भने तपाईँको भिडियोमा एड चलाउन चाहन्छ, यदि तपाईँले यो इन्ट्रेस्टेडमा तपाईँले लगाएपछि त्यसपछि तपाईँको फेसबुकले के गर्छ, एनालाइज गर्छ र हेर्छ हो यो इन्ट्रेस्टेड छ, तपाईँको भिडियो हेरेपछि तपाईँको फेसबुक भिडियोमा रिल्स पनि दिने गर्छ र त्यो थ्रुबाट पनि तपाईँले अर्निङ मजाले गर्न सक्नुहुन्छ। त्यस्तै छ साथीहरू, तपाईँहरू ब्याक हुनु। अब बोनसमा अब हेर्नुहुन्छ भने ठुलो ठुलो क्रिएटरलाई बोनसबाट पनि इन्कम धेरै राम्रो आउने गर्दछ र तपाईँले पनि जस्तै कि हैन earn money from Facebook for all your well पर्फर्मेन्स इलिजिबल कन्टेन्ट। अब भन्दैछ बोनस तपाईँहरूको त्यस्तो कन्डिसनमा दिने गर्छ फेसबुकबाट। तपाईँको फेसबुकमा अपलोड गरेको भिडियो राम्रो पर्फर्मेन्सले जाँदैछ, ग्रो हुँदैछ, तपाईँको भिडियो धेरैभन्दा धेरै मान्छेले हेर्दैछ, लाइक गर्दैछ, रियाक्ट गर्दैछ हैन, सेयर गर्दैछ, त्यस्तो पर्फर्मेन्स भयो भने तपाईँको फेसबुकले के गर्छ, तपाईँको फेसबुकमा बोनस थ्रुबाट पनि पैसा डलरमा पठाउने गर्छ। बुझ्नुभयो साथीहरू? सो तपाईँहरू यसमा पनि तपाईँहरू इन्ट्रेस्टेडमा, I'm इन्ट्रेस्टेडमा तपाईँहरू क्लिक गरिदिनु होला।
Optimizing for ad performance. You don't need to worry about editing for ad placements. So what do you say?
यस्तै तपाईँले फेरि back हुनुहोला र अब यो सबै तपाईँले पठाउनु भयो, यो सबै त फेसबुकमा जान्छ र फेसबुकले उताबाट एनालाइसिस गरेपछि त्यसमा तपाईँको भिडियो पनि हेर्छ र पर्फर्मेन्स कस्तो चलिरहेको छ सम्पूर्ण तरिका हेरेर तपाईँलाई दिन्छ।
Are you ready to explore earning money on
अब त्यस्तै छ इन स्ट्रिम एड्स। अब तपाईँहरूको फेसबुकमा कुनै भिडियो हेर्नुहुन्छ भने एडहरू हेर्दै हुन्छ नि, भिडियोमा लङ भिडियो भयो भने तपाईँहरूमा भिडियोमा कति कति साथीहरूको भिडियो हेर्नुहुन्छ, कति क्रिएटरको भिडियो तपाईँ हेर्नुहुन्छ भने लङ भिडियो, त त्यो बिचबिचमा के आउँछ, एडहरू आउने गर्छ। त्यो एड कसरी आउने गर्छ, किनकि फेसबुकले नै दिइरहेको हुन्छ, किनकि त्यो फेसबुकबाट तपाईँहरू हेर्नुहुन्छ त्यो एड र त्यो एड थ्रुबाट त्यो क्रिएटरको इन्कम गइरहेछ, पैसा पे गरिरहेको हुन्छ। बुझ्नुभयो साथीहरू? सो तपाईँहरू यसलाई पनि तपाईँहरू इन स्ट्रिम एडमा तपाईँहरू गएर यहाँ I'm interested तपाईँले क्लिक गर्नुहोला र यहाँबाट तपाईँहरू back भइहाल्नु होला।
different content formats? Sign up for the Content Monetization Beta today and earn money on whatever content you love creating the most.
यहाँ हेर्नुहुन्छ monetise Content performance, तपाईँहरूको कन्टेन्ट कस्तो हुन्छ त्यस्तो पर्फर्मेन्समा तपाईँहरूको यो एड दिने गर्छ। बुझ्नुभयो साथीहरू? त्यस्तै छ सब्सक्रिप्सन। अब तपाईँहरूको भिडियो हैन हेरियो हैन, हेरे बित्तिकै हेरेर कतिलाई मन परायो भने कतिले सब्सक्राइब पनि गर्दैन, सब्सक्रिप्सनको बटन हुन्छ त्योमा सब्सक्रिप्सन पनि गरिदिएको हुन्छ तपाईँको अडियन्सले। सो त्यसको लागि तपाईँहरू पनि आइएम इन्ट्रेस्टेडमा तपाईँहरूले लिएर क्लिक गरिदिनु होला। गरिसकेपछि साथीहरू तपाईँ सब थोक तपाईँहरूको जाने गर्छ। त्यसपछि तपाईँहरूको भिडियो हेर्ने गर्छ र तपाईँहरूको फेसबुकले पनि बोल्छ ओहो यो क्रिएटरले सब थोक इन्ट्रेस्टेड हेराइरहेछ, किनकि उसलाई एड पनि चाहियो, उसको भिडियोमा एड पनि चाहियो होइन, सब्सक्रिप्सन सब थोक हाल्ने गर्छ। र त्यसपछि तपाईँको कन्टेन्ट अनुसार तपाईँले कस्तो कन्टेन्ट दिनुहुन्छ त्यो अनुसार चाहिँ तपाईँको मोनिटाइजेसनको प्रबन्ध जान थाल्छ। बुझ्नुभयो साथीहरू? अहिले जुन लक छ त्यो लक पनि ओपन भइहाल्छ। सो साथीहरू म तपाईँहरू सम्पूर्ण तरिका सिकाइसकेको छु र तपाईँहरू जुन फेसबुक एकाउन्ट यदि तपाईँको पेज छ भने पेजमा पनि तपाईँले यो तरिकाले गर्न सक्नुहुन्छ र फेसबुकमा नै प्रोफेसनल मोडमा अपडेट गरिहाल्नु भएको छ भने तपाईँहरू फेसबुक एकाउन्टलाई पनि तपाईँहरू त्यो तरिका गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूलाई मैले भने फेसबुकमा अब कस्तो तरिकाले तपाईँहरू भिडियो कन्टेन्ट हाल्नुपर्छ फेसबुकमा, टर्म्स कन्डिसन एन्ड टर्म्स मैले भने जुन कन्डिसन र टर्म्स तपाईँहरू त्यो होइन लिगल तरिकाले हेर्नु। जस्तै कि आजभोलि के गर्छ मान्छेहरू कि एउटा भिडियो टिकटकमा अपलोड गरेको हुन्छ, त्यो भिडियो के गर्छ उठाएर डाउनलोड गरेर उठाएर के गर्छ फेसबुकमा अपलोड गरिदिन्छ र त्योबाट तपाईँले त्यो फेसबुकले के गर्छ भने हेर्ने गर्छ तपाईँको इफ तपाईँको त्यसको भिडियो पर्फर्मेन्स राम्रो जाँदैछ, त्यसमा मोनिटाइजेसनको हुन थाल्छ भने तपाईँहरूको कति कति साथीहरूको फेसबुक एकाउन्ट मोनिटाइजेसन हुँदैन। किन हुँदैन भने उसले थाहा गर्छ कि त्यो भिडियो अर्को प्लेटफर्मबाट पनि छ र त्यस प्लेटफर्ममा डाउनलोड गरेर यो प्लेटफर्ममा पनि हालेछ। र अहिले हेर्नुहुन्छ 99%ले मोनिटाइजेसन गरिरहेको हुन्छ भने 94% हुँदैन मान्छेको मोनिटाइजेसन। बुझ्नुभयो साथीहरू? ओन्ली 4% मात्र हुन्छ मोनिटाइजेसन फेसबुक, किनकि उसले आफ्नो रियल कन्टेन्ट हालेको हुँदैन। के जस्तै कि अर्को भिडियो अर्को प्लेटफर्ममा हालेको छ त्यो भिडियो अपलोड गरिदिन्छ यो प्लेटफर्ममा, फेसबुकमा पनि हाल्ने। तर त्यस्तो तपाईँले नगर्नु होला। तपाईँहरू जुन क्रिएटर यदि तपाईँ फेसबुकमा रिल्स बनाउँदै हुनुहुन्छ पनि आफ्नो रिल्स ओरिजिनल रिल्स होइन क्रिएट गरेर तपाईँहरू हाल्नु होला र त्यसपछि तपाईँहरू आफ्नो फेसबुकको ग्रो हेर्नुहुन्छ, ग्रो पर्फर्मेन्स कस्तो चलिरहेको छ त्यो अनुसार तपाईँले फेसबुकले सब थोक तपाईँले दिने गर्छ। जस्तै कि अहिले हेर्नुहुन्छ भने राम्रो राम्रो क्रिएटरहरूले फेसबुकबाट राम्रो खालको पैसा कमाइरहेको छ। सो I hope कि तपाईँहरू बुझिसक्नु भएको होला र यदि तपाईँले आफ्नो फेसबुक एकाउन्ट प्रोफेसनल मोडमा अपडेट गर्नु भएको छैन भने प्लिज गरिहाल्नु होला। यो भिडियो डिस्क्रिप्सनको लिङ्कमा होला। र आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला। र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ प्लिज युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गर्नु। फेरि भेट्न साथीहरू तपाईँलाई नेक्स्ट भिडियोमा।